मैले मकै चाहिँ पत्याउँदैन त हौ, भाँचिन यार। पछाडि कस्तो राम्रो घाम लागिरहेको छ दिन उठेर है। घाम लागेको छ एकदम। अहिले चाहिँ अब घाम लागेपछि त कस्तो दामी हुन्छ है। ए यो टमाटर यसरी यहाँ आउनु यसरी बेर्ने यसलाई चाहिँ होइन। अब बारीमा त्यस्तै हुन्छ, टमाटर बेर्यो।
मसिनो बनाउन गाह्रो हुन्छ, ट्र्याक्टरले मजाले मसिनो बनाइदिन्छ।
मैले चाहिँ कटिङ सटिङ गरिसकेँ होइन। अनि अब यहाँ चल्ला हेर्नु त छिप्पिसकेछ, को कसले खाइदिएको होला सायद। यो चाहिँ हाम्रो बारी भयो। अब मैले मकै भाँचिहालेँ। हामी चाहिँ चिया र मकै खाने। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। यहाँहरूलाई स्वागत छ रोजिना युट्युब च्यानलमा। अनि म चाहिँ अहिले बारीमै छु। प्रायः मेरो चाहिँ भिडियो चाहिँ बारीबाटै स्टार्ट हुन्छ, किनभने अहिले बारीमा धेरै काम छ नि त। अनि मैले चाहिँ बारीबाटै भिडियो स्टार्ट गरेको छु होइन। आजको दिन चाहिँ एकदम घाम टन्न लागिरहेछ होइन। म चाहिँ यहाँ बाहिरबाट चाहिँ घाम परेछ नि त। अनि अब बल्ल पानी रहेको छ है, पानी परेर कति धेरै होइन। अनि आज चाहिँ पानी रहेको छ। अनि हामीले चाहिँ त्यहाँ ट्र्याक्टर पनि हाम्रो बारीमा चाहिँ जोत्दैछ, किनभने कस्तो राम्रो घाम लागिरहेछ दिन उठेर है। यस्तो दामी घाम छ होइन। अनि अब चाहिँ टमाटर पाक्ने भयो। अनि त्यसपछि यस्तो छ। मैले कस्तो दामी पाकुचा साग, यो चाहिँ पाकुचा है। मैले यहाँ टमाटर मुनि नै साग पनि छरिदिएको छु। कस्तो दामी भएछ। अनि यता चाहिँ त्यहाँ ट्र्याक्टर जोत्दैछौँ होइन। अब अहिले चाहिँ घाम लागेको छ एकदम। अहिले चाहिँ अब घाम लागेपछि त कस्तो दामी हुन्छ है। अनि पानी परेर हेर्नु त यहाँ चाहिँ ठुलोमा हिजो त यो ओह्रालो पनि कत्रो ठुलो पानी झरेको थियो नि, आज चाहिँ पानी सुक्यो। अनि म चाहिँ यहाँ टमाटर बेर्दैछु। यहाँ हेर्नुहोस् लहराहरू सबै यस्तो ढिलो भयो नि यो बेर्नलाई। अनि यो टक्क बेर्दैछु म चाहिँ यो चाहिँ। अनि यता बेर्नु छ, बेर्दा चाहिँ यस्तो हुन्छ यो लाइन। हेलो केसर आउँदैछ है मासतिर। हेलो। अनि यहाँ चाहिँ मैले रायो छरेको छु, यो पनि रायो पलाएको चाहिँ हेर्नु होला। यो टमाटर यसरी यहाँ आउनु यसरी बेर्ने यसलाई चाहिँ होइन। अब बारीमा त्यस्तै हुन्छ, टमाटर बेर्यो अहिले काम चाहिँ होइन। अनि अब त्यो हामीले
र यहाँ चाहिँ यो धनियाँ सागहरू रोपिन्छ। यसो मजाले अब हिलोमा हामीले खन्यो भने चाहिँ अलि मसिनो बनाउन गाह्रो हुन्छ, ट्र्याक्टरले मजाले मसिनो बनाइदिन्छ। अलि बेर्न चाहिँ ढिला भएछ है।
ढिलो भयो भने यसरी भाँचिन्छ पनि के साथीहरू, त्यो बिस्तारै बेर्दा पनि ढिलो भयो भने चाहिँ यो हाम्रो एकदम ढिलो भएको के, पानी पर्यो के काम गर्दा
तिमीले साग छर्दा छर्दा, साग रोप्दा रोप्दा टमाटर हुर्केर
केही छैन, तर यो पलाउँछ। यसलाई बिस्तारै बेर्नु खोजे पनि भाँचिन्छ क्या। अहिले चाहिँ यो झ्याउ छ है, झ्याउ मजा भरिरहेको छ झ्याउ।
झ्याउ नमानी आनन्दले गर।
हाम्रो चाहिँ ट्र्याक्टर पनि जोतिसक्यौँ होइन। यस्तो हिलो छ। अनि यहाँ पानी धेर भएर के छ चाहिँ कुलो काट्दैछ, पानी सबै पसेर के टनलभित्र पानी जाला त अब घाँस। तपाईँले गमभुट चाहिँ लाउनु पर्थ्यो कि आमा? अब आमाले चाहिँ ओहो मेरो त तेलै तेल भएछ। अब त्यहाँ आएको लाउनु न, म टमाटर बेर्छु।
ल्याइदेऊ त यहाँ।
यहाँ यो चाहिँ लहरा त मल हुन्छ, यो प्लास्टिक चाहिँ डढाउने बेला नि आमाले चाहिँ प्लास्टिकको डढाउने गर्नुहुन्छ।
त्यो लहर चाहिँ त्यो पनि सबै।
अनि बिचरा यहाँ है हो। यो चाहिँ डढाउने
छोड त अनि पछि छोड त।
लानु। अब बारी आएपछि काम त
बा सर्प पलात्त भइरहेको
छैन, बारी आएपछि काम त गर्नैपर्छ, त्यही भएर नआउनु भनेको।
खाएको पनि पच्नु पऱ्यो नि त।
ए खाएको पचाउनु लाउनु भएको
अनि
आमा?
ज्वानो रक्सी बियर प्याक नखाइ सकिँदैन।
आमा चाहिँ
उहिलेको बुढाबुढी नखाइ जाडो आउँदैन, के गर्नु र हजुरहरू।
तपाईँ कति वर्ष पुग्नु, तपाईँ कति वर्ष पुग्नु भएर बुढाबुढी हुनुभयो आमा?
ए म त 60-70 लाग्यो होला।
अँ लाग्छ तपाईँ 60-70 60 चाहिँ पुग्नु लाग्नुभयो होला।
खानुको लागि त फकाउनु पर्यो नि छोराछोरीलाई त।
या हामीलाई नफकाइ पनि हामी दिन्छौँ। अब म चाहिँ यो धमाधम बेर्दैछु। मैले चाहिँ कटिङ सटिङ गरिसकेँ होइन। अनि अब यहाँ चल्ला अलिक कुखुराहरूलाई चारो दिँदैछु। यो चाहिँ के खालको कुखुरा हो यो होइन? कुखुराहरूलाई चारो दिँदैछु। अब टमाटरहरू पनि बेरिसक्यो है। म चाहिँ मकै लिएर जान्छु। यो मरिचहरू लेखेर राखेको कि यस्तो सेतो छ क्या, के कुखुरा भन्छ तिमीहरू, के भन्छ तिमीहरूलाई भन। अनि त मैले चाहिँ अघि हिलो त्यो कुलोहरू पनि काटेको हिलो भयो फेरि कपडा लगाएर। अब मैले आजको खाजा चाहिँ हाम्रो मकै हुन्छ क्या, मकै बारीमा छ, त्यो लिएर जान्छु। अब यिनीहरूले कतिखेर खाजा खाइसक्छ होइन। अब चाहिँ म मकै ल्याउनु जान्छु है त। हेर्नु त, तपाईँलाई अघि मैले देखाएँ कस्तो राम्रो दिन भएको छ क्या पानी परेर है। तपाईँलाई अघि देखाइसकेको छु। यहाँ राखिदिएर जान्छु, ल्याउँछु। दिन चाहिँ मौसमले चाहिँ एकदम राम्रो साथ दिइरहेछ। अनि अब हेरौँ मकै चाहिँ अब खाने बेला चाहिँ भएको हो है। अनि यहाँ चाहिँ मैले प्याज र लसुनको यिनीहरूको यस्तैकै बेर्ना राखिसकेको छु। यो चाहिँ मैले देखाइनँ, झ्याउै भयो। अनि यहाँ मैले हुन्छ यस्तो टमाटरको फेदमा चाहिँ यस्तो हुन्छ क्या टमाटर। यो हेर्नु त मैले यो बेरिसकेँ, अघि बेर्दै थिएँ नि त। अनि यसको यो टमाटरको फेदमा चाहिँ प्रायः मान्छेले टमाटर मात्रै हाल्छ होइन, त्यसरी हाल्दा चाहिँ टमाटर राम्रो फल्छ। तर म चाहिँ फेरि के गर्छु भने यसको फेदमा चाहिँ अब यो अब हुर्किँदै गयो नि त, अब यो दाना हामी टिप्दै टिप्दै जान्छौँ है। अनि त्यसको फेद त अब खाली हुन्छ। अनि मैले चाहिँ यस्तोमा चाहिँ रायो छरिदिएको छु यहाँ ड्याङ बनाएर यो खनेर टमाटरलाई चाहिँ नछुने के, त्यसको लहराहरू हुन्छ नि त। अनि मैले त्यसको फेद फेदमा चाहिँ रायो छरिदिएको छु। अनि उयो चाहिँ पाकुचा हो, अस्ति अलिकति बेर्ना थियो त्यही सारिदिएको। यसो गर्दा पनि हुन्छ, तर अब नलाउँदा चाहिँ झनै राम्रो। अब यस्तो सागहरू नलाउँदा चाहिँ टमाटर मात्रै भयो भने चाहिँ राम्रो हुन्छ नि त। मलाई चाहिँ फेरि त्यतै बुझ्दैन होइन। अनि यहाँ हेर्नु त, यहाँ मैले रायो लगाइदिएको छु। कुनै योचोटि रायो चाहिँ भएन क्या, अनि पहिले चाहिँ राम्रो भएको थियो। अनि मैले बेर्ना सबै यो चाहिँ बेर्नाहरू सारेको। अनि अखबारे खोर्सानीहरू हुँदैछ, यत्रो यत्रो हुन्छ। यसको मैले मुन्टा चिराइदिएको थिएँ नि त, भएन। अनि त्यही भएर भन्टा चाहिँ उहिले डल्लो खालको भन्टा चाहिँ यो हाम्रोतिर नहुने रहेछ है साथीहरू। अब अखबारे खोर्सानी चाहिँ होला। यहाँ बाहिर कति फुल्न लागिसक्यो, तर यो पानी धेरै भयो, अब घाम पानी भयो भने चाहिँ डर लाग्छ होला मलाई, जहाँसम्म लाग्छ है। अब केही छैन, लाग्यो भने लाग्छ, लाग्दैन भने लाग्दैन। मकै चाहिँ छिप्पिसकेछ कि। अब म त यहाँ हेर्नु है, मलाई चाहिँ कस्तो लाग्यो भने पानी परेको परेकै परेको थियो नि त, अनि अब खाने बेला भएको छैन होला भनेको, तर होइन रहेछ, भइसकेछ। हाम्रो गाउँतिर पहिले मकै खानुभन्दा अगाडि चढाउँथ्यो। यसको दुइटा चाहिँ म चढाएर रुम लान्छु है फेरि। बा सर्पहरू छ यता, डरै पो लाग्छ। यो चाहिँ अलिक सुकेको रहेछ, यसलाई पनि चढाइदिन्छु म। इस, यो फेरि घिरौलाले डिस्टर्ब गरिरहेको। यो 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 झर्दैनस् गाह्रो। यो माई, मलाई त मकैले पत्याउँदैन त हौ, भाँचिन यार। यो भाँची अब यो चढाइदिनुपर्छ। दुइटा चोटि चाहिँ मकै चढाएर यो उसिनेर खानु मिल्छ मिल्दैन, यो उसिनेर खानुहुन्छ भने मैले लगेको हो। अब पोलेर खानु त अब मैले आगै पुगेको छैन। दाउरा कहाँबाट ल्याउनु, गाउँको जस्तो हुँदैन। घिरौलाको लहराइ त बिजोग छ, फेरि घिरौला पनि हेर्नु न, ओहो कस्तो कस्तो दामी फलेछ हौ। यो चाहिँ प्रायः म यो बेच्दिनँ होइन, यतिकै छ। यो मलाई तरकारी एकदम मनपर्छ नि त। हेर्नु कता कता इस दामी छ। तिर पनि धान रोपेर हेर्नु कस्तो राम्रो छ क्या, धान रोपिसकेको छ नि त। यो चाहिँ हाम्रो बारी भयो। अब मैले मकै भाँचिसकेँ। गर्मीको छ, घाम धेर छ। मकै भयो।
पानी कुलोमा झरिरहेछ। अहिले त बर्खामा त पानी त भो पुग्यो हजुर भन्दा पनि आउँछ नि, हिउँदोमा आउँदैन। जहिले हिउँदोमा त किन्नुपर्छ, किनेर चाहिँ तरकारी गर्नुपर्छ। पानी खेती हजुरहरूलाई थाहा नि, कस्तो पानी चोरिदिएर। यहाँ बाख्रा गोठ पनि बनिसक्यो। यो बाख्रा गोठ चाहिँ किनभने मलाई रहर लागेको छ कि बाख्रा पाल्नु चाहिँ म धेरै त्यस्तो ठुलो बाख्रै उ चाहिँ गर्ने होइन, बाख्रालाई मात्रै ध्यान दिने चाहिँ होइन। बाख्रा मात्रै पालेर पनि मान्छे जीविका त चलाइरहेको हुन्छ नि त। मैले चाहिँ दुईवटा जति के बारीमा घाँस हुन्छ, अनि यसो धनियाँहरूलाई त मल हुन्छ होइन, दुईवटा जति चाहिँ मल ल्याउने। अनि दुईवटा लाखौरी हेर्नु त, भए भए हुन्छ नभए हुँदैन होइन। अब यहीँ धुनु हुन्छ। पहिले हामी गाउँमा हुँदाखेरि के यस्तो मकैको जुत्ता त हामी कति बनाउँथ्यौँ, कति निन्द्राले त्यस्तो भइन्जेलसम्म बनाउँथ्यौँ। नबनाइ चाहिँ नहुने है, यो बनाउनु लाउनुहुन्थ्यो निन्द्राले अल्छीले। चाहिँ मकै नङ्गाइसकेँ। अब चाहिँ म जान्छु। म चाहिँ अब कपडा फेरिसकेँ है, अब म हिँडेँ, भोक लागिसक्यो पऱ्यो। लम्बा पानी पर्छ आज पनि, दिन उग्रेर के गर्नु है। हिलो छ, म चाहिँ आज गमबुट नलाई चप्पलमै जान्छु। कति धेरै हिलो छ। त्यहाँ सोल्टीले कटिङ गर्दै हुनुहुन्छ। हिँड्ने अब केटी टक्क गएर भरे मकै खाजा खाएर होइन गर्ने हो। कटिङ गर्नुभएको सोल्टी कतिखेर जाने जाम? गाडी कहिले आउँछ होला? इस, म रुम आइसकेँ। अब हात खुट्टा धुने, अनि त्यसपछि चट्ट परेर खाना खाने, त्यसरी चल्छ जिन्दगी। कपडा मेरो टन्नै छ, धुनु पर्ने, भिजाएर आएछ। काम त यता गरे यता हुँदैन। ल हेलो, के हो पारा हौ?
हेलो,
यहाँ हेर्नु न,
ए भिडियो बनाउँदै
यिनीहरूको पारा। मेरो चाहिँ यहीँ 130 रुपियाँ छ अरे त हौ। अनि 100 110ले नि दिँदा पनि हुन्थ्यो हौ साथी। हो टमाटरको भाउ बढेछ। अयो आज के खाने खाजा? ढोका खोल्नुहोस्। घन्टारा हाम्रो रुम चाहिँ यस्तो छ बिचरा बहिनी। अन्त ए कान्छीले चाहिँ उ बनाउँदैछ करेलाको अचार। यहाँ हेर्नुहोस्, हामीले यसरी करेलाको अचार बनाउँछ। यो त हेर्दै खाउँ खाउँछ नि होइन, तर यसरी चाहिँ खास नखानुपर्ने हो। मकै लिएर आएको छु मैले, यो उमा खनाउनु त झोलामा।
उमा
खोइ एउटा झिल्ली ल्याउ त कान्छा, त्यही
उमा खनाउनु के खनाउनु?
झिल्लीमा खनाउनु न, भोक लागेर मकै उसिन्नु लगाएको है। अनि आजको खाजा चाहिँ मेरो मकै छ। अब म मकै उसिन्छु होइन। खाजा आजको हामी चाहिँ चिया र मकै खाने होइन। मकै ऊ पनि मकै भन्दैछ होइन। हाम्रो चाहिँ यहाँ अब यो
पुन्टु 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 मकै भन, मकै मकै भन न,
मकै यहाँ हेर्नु न, यहाँ दुधको चिया अनि मकै
आइसक्रिम भन, आइसक्रिम भन। के आका?
खाने बेला भयो। हजुर ओ फुक्नु अरे, हेर्नु न बच्चा
हजुर, फुक्दैछ। तातो तातो भयो,
वा
तातो भएको हो मकै त तातो छ नि त, अनि फुकेको।
होला नि।
उही उछ्यामा।
हेलो हेलो, ढिन्टुले म नाचिदिन्छु। उसले मलाई भिडियोमा हेर्दैछ क्या नि। ढिन्टु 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 ढिन्टु
ल तिमी पनि नाच जाऊ,
आउनु नाच आऊ त, तिमी पनि देखिन्छ आउनु।
ल नाच।
ढिन्टु ढिन्टु फुक्नु अरे। चिया खाऊ ल, आउनु बुढो यता चिया खान आउनु। यहाँ हेर्नु, यसले मकै हेर्नु न, मकै खानै दिँदैन। त्यहाँ यसरी राख्नु त पकाउनु ल। हाम्रो भयो बुढो, यतिको हुन्छ।
च्याप्यो पखान अलि उछो भयो।
अब कस्तो मिठो मकै त्यो कसले सिकाएको स्टाइल त फोहोर हो। मकै चाहिँ झन्डै छिपिसकेको छ है,
चिया तिम्रो बुढा हुन्छ, बुढो नभएर हुन्छ,
बुढो बुढो भइसक्यो। खानुपर्छ त मकै हो के? तपाईँ चाहिँ तपाईँलाई कसले बुढा होइन भनिसक्छ नि?
बुढो भइसक्यो
मकै चाहिँ बुढो भइसक्यो भन्छु, तिमी चाहिँ बुढा हुन्छ, बोल्नु पनि आउँदैन।
कस्तो बुढो बुढा भइसक्यो भन्दा बुढा नभएर
ए मकै मकै ए मकै ए होइन चिया चाहिँ पप्पा कस्तो छ चिया?
खै आयो त्यो खाऊ न,
त्यो कलिलो चाहिँ खाँदैन, उसलाई कलिलो चाहिँ कलिलो खाँदैन नि।
क्या मिठो हुन्छ।
यो त मकै त खाइसक्नु
बन्द।
मकै चिया सबै खाइसक्यौँ। अनि यहाँ साइली दिदी अहिले खाना आइपुगेछ। हेलो भन।
हेलो।
Hello hello hello. यता माइली दिदी आइसक्नु भयो। अनि यहाँ बुढो। अनि अब हामी चाहिँ मकै सकै खाइसक्यौँ होइन, एकदम मिठो लाग्यो मकै आजको हाम्रो बारीको मकै होइन। अब यति भन्दा हामीले चाहिँ भिडियोको अन्तिममा आइसक्यौँ है। अब जति खाए पनि मकैले अघाइँदैन है। अनि अब कस्तो लाग्यो हाम्रो भिडियोहरू मन पऱ्यो भने चाहिँ माया धेरैभन्दा धेरै गरिदिनु होला होइन। भन्दै आजको भिडियो चाहिँ यति नै। हस् त, बाई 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 भन्नु।